पूर्णमदः पूर्णमिदं पूर्ण।
नमस्कार, भक्ति दर्शन टेलिभिजनको प्रस्तुति भक्ति संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भक्ति संवादमा विगत जस्तै अन्य एपिसोडमा जस्तै आज विशेष एउटा धर्म संस्कार संस्कृतिसँग सम्बन्धित विषयवस्तुमा नै केन्द्रित भएर आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेका छौँ। विषयवस्तु म प्रवेश गराइहाल्छु। आज हामीसँग विशेष गरी 2071 साल चैत्र 14 गतेदेखि 20 गतेसम्म सम्पन्न हुन लागेको राधाकृष्ण सेवा संस्था कृष्णधाम सरस्वती नगरको आयोजनामा हुन लागेको बृहद श्रीमद् भागवत पाठपरायण महायज्ञको सन्दर्भलाई लिएर आज हामी परमहंस सिद्धपीठका पीठाधीश्वर तथा राधाकृष्ण सेवा संस्थाका संस्थापक एवं प्रमुख संरक्षक आचार्य श्री 108 टहल किशोरजी महाराजसँग कुराकानी गर्दैछौँ र उहाँसँग उहाँको आध्यात्मिक यात्राको विषयमा पनि म आज केन्द्रित हुन्छु र कृष्ण प्रणामीका धर्मदर्शनका कुराहरूलाई पनि उठाउने कोसिस रहन्छ र मुख्यतः यो राधाकृष्ण सेवा संस्थाले आयोजना गर्न लागेको कार्यक्रमसँग केन्द्रित रहेर यसका योजनाहरू के के छन् यसमा म केन्द्रित हुने कोसिस गर्दछु। सुरुमा आजका अतिथिज्यूलाई स्वागत गर्छु। प्रणाम।
प्रणाम हजुर।
सन्चै हुनुहुन्छ?
राम्रो छ, एकदम ठिक।
अहिले तत्कालको कार्यव्यस्तता के छ?
सबभन्दा पहिले त म भक्ति दर्शन टेलिभिजनका कार्यकर्ताहरूसहित सम्पूर्ण दर्शकवृन्दहरूलाई अन्तर्हृदयबाट धेरै धेरै प्रणाम गर्न चाहन्छु र यो इलेक्ट्रोनिक मिडियाको माध्यमबाट धेरै धेरै लाखौँ लाखौँ व्यक्तिहरूलाई जुन धर्म संस्कार संस्कृति दिने जुन एउटा सुन्दर यो कार्य उठाएको छ, यसको प्रति अन्तर्हृदयबाट धेरै आभार व्यक्त गर्दछु। यतिखेरको कार्यव्यस्तता भनेको हामीले एउटा कार्यक्रमको आयोजना गर्दैछौँ, जसमा लगभग 64 सालमा यसरी नै राधाकृष्ण सेवा संस्थाको संस्थापना कालमा जब त्यहाँ आश्रम बनाउनका लागि जमिन खरिदियो, त्यतिखेर एउटा ठुलो कार्यक्रम हामीले गरेका थियौँ र त्यसको पछि यो एउटा ठुलो कार्यक्रम हामी गर्दैछौँ र यसको मुख्य आशय, मुख्य रूपरेखा चाहिँ चैतको 14 गतेबाट 20 गतेसम्म, यानि 28 मार्चबाट 3 अप्रेलसम्म एउटा अत्यन्त भव्य कार्यक्रम गर्छौँ, जसमा श्रीकृष्ण प्रणामी धर्मका परमाचार्य, जसलाई हामी कृष्णावतार मान्दछौँ, महामती स्वामी श्री प्राणनाथजी महाराजका अन्तर्हृदयबाट उद्गाथा भएका दिव्य वाणी श्रीमद् तारतम वाणी, जो साक्षात परिपूर्णतम परमात्माको दिव्य वाङ्मय स्वरूप मान्दछौँ, त्यसमा भाषाहरू धेरै छन्, जसमा हिन्दी भाषा प्रमुख छ, खडी भाषा भनेर हिन्दीमा एउटा भाषा हुन्छ, अलिक पुरानो भाषा, अनि गुजराती भाषा, त्यसमा अरबी पनि छ, उर्दू पनि छ, सिन्धी भाषा पनि छ, जाटी भाषा भन्ने पनि हुन्छ। धेरै भाषाहरूको सम्मिश्रित भएर एउटा महावाणी बनिएको छ, जसलाई हामी श्रीमद् तारतम सागर भन्दछौँ, तारतम वाणी भन्दछौँ। त्यो वाणीको पाठ 108 पाठ हुन्छ त्यहाँनिर। यो एउटा श्रीकृष्ण प्रणामी धर्मको कार्यक्रममा एउटा प्रमुख कार्यक्रम मानिन्छ र पवित्रतम कार्यक्रम मानिन्छ। र यसको साथमा लगभग 21वटा श्रीमद् भागवतको पाठ पनि त्यहाँनिर विद्वान ब्राह्मणहरूद्वारा शुद्ध वाचनको साथमा पाठ हुन्छ। अनि वेदोखिलो धर्ममूलम, कि हाम्रो सनातन धर्मको वेद नै एउटा सबैभन्दा ठुलो धर्मको एउटा भाव हो, त्यसले गर्दा वेद पाठ पनि त्यहाँ गर्दछौँ। अनि एउटा यज्ञ कुण्डबाट सातै दिनसम्म हवन आदि पनि त्यहाँ भइरहन्छ, भिन्न भिन्न प्रकारका हवनहरू। र खास गरेर अहिलेदेखि नै भक्तहरू सोध्न आइरहेका छन् कि के यहाँ उपनयन संस्कार पनि हुन्छ, जनेऊ लगाइदिने काम पनि हुन्छ भन्दा त्यो पनि कार्य हामी त्यहाँ गर्दछौँ। र गृहस्थीहरूका अड्केका केही कामहरू छन्, जस्तो वैवाहिक संस्कारको काम भयो, ती कार्यहरू पनि सानातिना कार्यहरू त्यहाँ हुन्छन्। तर मूल रूपमा पाठ पारायणको साथमा अनि श्रीमद् भागवतको कथा हुन्छ विशेष रूपमा। र
यसमा मुख्य गरी गुरु मैले अब धेरै कुरा अटाउनु छ आज, तसर्थ पनि मैले केही कुरा बिचबिचमा प्रश्नको रूपमा राख्न खोजिरहेको छु।
हजुर हजुर,
राष्ट्र शान्ति र पितृ मोक्षार्थ भनेर मूल लक्ष्य लिएको छ। यो कुरालाई यो जुन श्रीमद् भागवत ज्ञान महायज्ञ पाठ पारायणसँग जोड्नुको मूल कारण चाहिँ के हो?
मूल कारण यो हो कि खास गरेर म अलिकति यसलाई कटाक्ष नमान्नु होला, यथार्थ जुन छ त्यो म भन्दैछु। विगतका केही समयदेखि श्रीमद् भागवत कथाको आयोजनमा हामीले अलिकति कस्तो कस्तो कता कता लाग्दछ, श्रीमद् भागवतको आयोजनमा अलिकति हामी व्यावसायिकता हुँदै छैनौँ भन्ने खालको अलिकति बाहिर माहौल त्यस्तो खालको प्रकट हुँदैछ। र कता कता सुन्दाखेरि श्रीमद् भागवतको कथामा, धर्म चर्चामा अलिकति मान्छेहरूमा वितृष्णा पो जाग्दैछ कि भन्ने खालको एउटा माहौल क्रिएट हुँदैछ। किनभने कहीँ पनि भागवतमा गयो त्यहाँ त फेरि पैसाको कुरो आउँदछ, हामी हस्पिटल बनाउँदैछौँ, मन्दिर बनाउँदैछौँ, फलानो काम गर्दैछौँ, त्यसले गर्दा हजुरहरूले दान दिनुहोस्। अब शास्त्रमा धेरै प्रमाण छन्, दान दियो भने स्वर्ग जाइन्छ, फलानो जाइन्छ। र धर्मको मूल तात्पर्य श्रीमद् भागवतको, खास गरेर श्रीमद् भागवतको प्रथम स्कन्धको तेस्रो श्लोकमा द्वैपायन व्यासजी भन्नुहुन्छ, निगमकल्प तरोर गलितम फलम शुकमुखादमृतद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। व्यासजी भन्नुहुन्छ कि यो श्रीमद् भागवत एउटा यस्तो खालको रसालय हो जसलाई भारतका सुप्रसिद्ध विद्वान अमिताभ बच्चनका पिताजीले हरिवंश राय बच्चनले एउटा यस्तो खालको मधुशाला भनेर भन्नुभएको छ। विश्व प्रसिद्ध ग्रन्थ हो मधुशाला हिन्दीको। मधुशालाको अर्थ यस्तो खालको पिउने जग्गा जहाँ बसेपछि मान्छेलाई निकृष्ट नबनाओस्, त्यो हालामा, त्यो मधुसागरमा, त्यो परमानन्दमा ऊ पुलकित होस्, उसको रोम रोम पुलकित होस्, उसको जन्म जन्मान्तर आनन्दमा निमग्न होस्। व्यासजी भन्नुहुन्छ श्रीमद् भागवत त्यो रसालय हो जुन भक्ति सागरमा, जुन कृष्ण रसमा डुबेपछि मनुष्य आनन्दमा आनन्दमा निमग्न हुन्छ। श्रीमद् भागवत त्यो कुरो, तर त्यसको सम्पर्कले यदि कुनै हस्पिटल बनिन्छ, कुनै धर्मशाला बनिन्छ, कुनै धर्मालय बनिन्छ भने it's okay, त्यो केही आपत्ति छैन। तर मूल अर्थ हो कि मनुष्य आज धनी होस्, गरिब होस्, पढालेखा होस्, अनपढ होस्, जस्तो व्यक्ति होस्, आज एउटा नयाँ प्रकारले भौतारिँदैछ र त्यसलाई उत्कृष्ट बनाउनका लागि, त्यसलाई अलिकति उसको जीवन स्तरमा उठाउनको लागि धर्मको र यो यसको बहुत जरुरत छ। त्यसकारणले यो श्रीमद् भागवतको मूल आयोजनाको अर्थ यसको माध्यमबाट कुनै नयाँ काम गर्नका लागि होइन। यसको लागि आज राष्ट्रलाई चाहिएको छ शान्ति। आज राष्ट्रमा पैसा छैन भन्ने कुरो होइन, किनभने आज एउटा सामान्य व्यक्ति जो अलिकति राष्ट्रको सेवकबाट अगाडि बढ्दछ, 1 करोड रुपियाँको, 2 करोड रुपियाँको, 5 करोड रुपियाँको कार चढ्दछ ऊ। आज हर मान्छेका घरहरू 4 तले 5 तले घरहरू छन्। पैसाको रूपले भले दुनियाँले भन्ला नेपाल गरिब छ भनेर, तर म भन्दिनँ नेपाल गरिब छ भनेर। पजेरो, प्राडो इत्यादि महँगा महँगा कारमा व्यक्ति चढेको छन्। तर राष्ट्रमा तर पनि सकुन किन छैन, तर पनि त्यो परमानन्द किन छैन? म विश्वका अनेकौं मुलुकमा घुम्दछु, कुनै कुनै मुलुकहरू यस्ता छन् कि जहाँ दैलो लगाउने जरुरत छैन, पल्युसनको चिन्ता छैन। मान्छेहरू भन्दछन् यो देशको मान्छेहरू 80 वर्षभन्दा धेर बाँच्दछन्, 90 वर्षभन्दा धेर बाँच्दछन्, कमसेकम यहाँनिर रोग छ भन्छन्। हाम्रो देशमा चारैतिर, जबकि चारैतिर हिमालयले आच्छन्न भएको यो देश छ, वनराजी वनपङ्क्तिहरूले अत्यन्त सुशोभित यो देश छ, भगवान पशुपतिनाथ र मुक्तिनाथ जस्तो अलौकिक धर्म क्षेत्रले युक्त भएको यो एउटा देश छ, जहाँ हिमालयका सुन्दर सुन्दर हिम श्रृङ्खलाहरूले आवेष्टित यो देश छ भने पनि छ त हामी आज वास्तवमा किन शान्तिले युक्त छैनौँ, हामीमा किन अशान्ति छ भन्दाखेरि म अब एउटा धार्मिक व्यक्ति भएको हुनाले मेरो सोच्ने तरिका यस्तो छ, मान्छेहरू कहाँ कहाँ कि जसरी आज दिवाल दिवाल सटाएर ठुला ठुला घर बनिरहेका छन्, दिवाल सटिरहेका छन्, दिवालसँग दिवाल सटिरहेको छ, तर मान्छेहरूको हृदय आज छिन्न भिन्न भइरहेको छ। नयाँ नयाँ आगोश, नयाँ नयाँ उत्कण्ठाहरू, नयाँ नयाँ महत्वाकांक्षाले मान्छेलाई मान्छेबाट अलग गरिरहेको छ, मान्छेलाई आफ्नो आत्माबाट अलग गरिरहेको छ, मान्छेलाई आफ्नो मनबाट अलग गरिरहेको छ। त्यसले गर्दा यो कार्यक्रमको मुख्य उद्देश्य यो राष्ट्रमा शान्ति आउनु पर्दछ। र
भने एउटा धार्मिक अनुष्ठान सँगसँगै सहयोगको भावनालाई त्यहाँ जागृत गराउने त छँदैछ, तर समग्रमा जुन अहिले राष्ट्रमा खड्किएको शान्तिको भावना, मानिसहरूमा भएको वैमनस्य होइन, जुन कटाक्ष, त्यसलाई पनि यो श्रीमद् भागवत पाठ पारायण महायज्ञ जुन गरिँदैछ यसबाट त्यो कुरालाई केही राष्ट्रलाई मुक्ति दिन सकियोस् भन्ने परिकल्पना पनि हो।
हजुर, एक्ज्याक्टली, बिल्कुल एकदम। किनभने राष्ट्रदेवो भव, जन्मभूमि, त्यो खालि शब्दमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, यो केवल मुखले बोल्ने कुरो होइन कि मैले भारतीय इतिहासमा पढेको छु कि भारतको लागि एउटा उदाहरणको लागि म भन्दैछु, त्यो प्राण दिने मान्छेहरू, आजादहरू, सुखदेवहरू जस्ता मान्छेहरू हाँस्दै हाँस्दै सुली चढ्ने व्यक्तिहरू छन्, जसका उदाहरण आज पनि दिइन्छ। राष्ट्र, हामी नेपाली भएको हैसियतले, हामी यो माटोले हामीलाई जन्माएको हुनाले यो राष्ट्रमा परम शान्ति आउनै पर्दछ हामी यदि राष्ट्रभक्त हौँ भने। त्यसकारणले यसको एउटा पाटो राष्ट्र शान्ति, अर्को पितृमोक्ष।
अब सँगै हजुर, यो सँगसँगै अर्को एउटा महान लक्ष्य यो कार्यक्रममा यहाँहरूले के राख्नु भएको छ भने विशेष गरी त्यहाँ मन्दिर निर्माण गर्ने, त्यसको शिलान्यास पनि त्यही सन्दर्भमा जोडिएको छ।
हजुर
अझ सबैभन्दा ठुलो कुरो त बालबच्चाहरूलाई त्यहाँ पठन पाठन गराउने, संस्कार सिकाउने एउटा केन्द्रको रूपमा स्थापित गराउन खोज्दै हुनुहुन्छ होइन, सत्सङ्ग भवन, ज्ञान मन्दिरको रूपमा त्यसलाई विकास गर्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर
यो किसिमको परिकल्पना चाहिँ कुन सोचबाट जोडेर लिएर आउनुभयो?
हजुर। यो चाहिँ बडा गजबको एउटा सोच छ। म आज भक्ति दर्शनको माध्यमबाट यो सेयर गर्न चाहन्छु। यो कस्तो भयो भने यसमा अलिकति मेरो इतिहास जोड्छु म। मेरो हजुरबुबा रत्नदास नेउपाने र मेरो हजुरमुमा मोहनबाई नेउपाने श्रीकृष्ण प्रणामी धर्मको हामी निकै पुरानो परम्पराबाट जोडिएको छौँ। र हजुरबुवा मेरो प्रखर ज्योतिषी हुनुहुन्थ्यो र धर्म साधु पुरुष हुनुहुन्थ्यो। मलाई यसो ज्योतिष हेर्नुभएछ, हेरेपछि यो केटो त साधु हुने लायक छ भन्ने उहाँलाई लागेछ, प्रखर ज्योतिषी हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब मलाई कालिम्पोङमा मेरो परम आराध्य गुरुदेव हुनुहुन्छ गुरुजी श्री 108 मङ्गलदासजी महाराज, जो नेपालकै सापकोटा पवित्र ब्राह्मण कुलमा जन्मिनु भएको थियो, तर उहाँको ठुलो कर्मक्षेत्र भारत छ। उहाँको आश्रममा मलाई पुर्याइदिनु भयो। र त्यो समयदेखि अब उहाँको हाम्रो हुन त सबैको सबै गुरुजीहरू हुन्छन्, तर हाम्रो गुरुदेवको सान्निध्यमा बस्दाखेरि एउटा यस्तो खालको माहौल थियो जहाँ कमी थिए धेरै, हामीलाई खान बस्न कमी थिए। त्यतिखेर हाम्रो आश्रमलाई अरूले पनि धेरै सहयोग गर्दथे। र तर गुरुजीको सान्निध्यले उहाँको एउटा यस्तो वात्सल्य प्रेम थियो, न आमा याद आउने, न बुबा याद आउने, न घर याद आउने, त्यस्तो खालको एउटा पवित्र माहौलमा बचपन गुजार्ने एउटा मौका पाइयो। र गुरुजीको एउटा संस्कृत विद्यालय पनि थियो, त्यसमा हामी अध्ययनरत थियौँ। अनि पढ्दा पढ्दै 1985 1 मईमा मेरो गुरुदेवले शरीर छोड्नुभयो, उहाँ स्वधाम गमन गर्नुभयो। त्यसको पछि म पढ्नका लागि बाहिर निस्केँ। मैले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट डिग्री लिएँ, पछि गएर पन्जाब युनिभर्सिटीबाट डिग्री लिएँ, बङ्गीय संस्कृत शिक्षा परिषदबाट पनि मैले डिग्री लिएँ, आगरा युनिभर्सिटी आगराबाट मैले केही डिग्री लिएँ। र यी पढ्ने क्रमबाट जाँदै जाँदै मैले गङ्गाको तटमा हरिद्वारमा अलिकति साधना गर्ने सुन्दर मौका पाएँ। पछि गएर म अलिकति भक्ति जगतमा लागेको हुनाले श्री यमुनाको तटमा श्री वृन्दावन धाममा बसेर अलिकति मैले आत्म अध्ययन गर्ने, श्रीमद् भागवतको अध्ययन गर्ने र साधना गर्ने, कृष्ण भक्तिमा डुब्ने मौका। कृष्ण भक्तिको परम्परामा त म जन्मेकै थिएँ, तर एक्चुअली कृष्ण भक्तिको त्यो परम आनन्द के हो त्यसलाई अनुभव गर्ने परम मौका पाएँ। मौका पाएपछि त्यो दरम्यानमा श्रीकृष्ण प्रणामी धर्मको एउटा परमहंस सिद्ध पीठ छ, जहाँ मलाई लाग्दछ मेरो अनुभवको आधारमा एउटा साक्षात्कार महापुरुष मेरो गुरुजीको साथी हुनुहुन्थ्यो परमहंस कृष्ण प्रियाचार्यजी महाराज। म फेरि कोही बेला परमहंस कृष्ण प्रियाचार्यजीको कुरो लिएर फेरि आउँला। अत्यन्त उत्कृष्ट महापुरुष, साधनाको चरम शिखरमा पुगेको व्यक्ति।
उहाँले अलिकति हेर सामने कृष्णलाई देख्छौ भन्दा दिवालमा एक क्षणसम्म कृष्णलाई देखाए। अब यो आधुनिक जमानामा विश्वास कसैले गर्दैन, त्यस्तो एउटा उत्कृष्ट महापुरुषको गद्दी खाली भयो। मैले त्योभन्दा पूर्वकालमा उहाँको सेवा गर्ने मौका पाएको थिएँ र पुरा श्रीकृष्ण प्रणामी धर्मले त्यहाँका सबै व्यक्तिहरूले मलाई त्यहाँ परमहंस पीठमा पीठाधीश्वरको रूपमा नियुक्त गरे र एउटा महान सत्पुरुषको त्यो गादीको सेवा गर्ने मैले सुन्दर मौका पाएँ। र त्यहाँ बसेर मैले विदेशहरूमा जाने पनि काम गरेँ र धेरैवटा देशमा, अमेरिकामा प्रत्येक वर्ष म दुईपल्ट जान्छु, तीनपल्ट पनि जान्छु, एकपल्ट त जान्छु। र यो 400 वर्षको श्रीकृष्ण प्रणामी धर्मको परम्परामा पहिलो खेप भारतबाट र नेपालबाट पहिलो खेप बाहिर गएर श्रीकृष्ण प्रणामी धर्मको स्थापना, श्रीकृष्ण प्रणामी धर्मको मन्दिरको स्थापना अमेरिकाको फोर्थ लार्जेस्ट सिटी ह्युस्टनमा, सुगरल्यान्डमा मैले त्यहाँ गर्ने मौका पाएँ। अब यो समृद्ध देश अमेरिका, क्यानाडा, इङ्ल्यान्ड, युरोपका केही क्षेत्रहरू, अफ्रिकन कन्ट्रिजहरू, इजरायलमा पनि सबभन्दा पहिले लगभग साधुमा म नै पहिले गएँ र इजरायलमा पनि 5 दिनसम्म मैले सत्सङ्ग गरेँ। र यो एउटा ठुलो एउटा क्षेत्रफल जहाँ मैले आफ्नो सेवा गर्ने सुवर्ण मौका मैले पाएँ र मैले सेवा गर्दै गएँ। त्यही क्रममा मलाई नेपालमा पनि भक्तहरूले बोलाउन थाल्नुभयो। बोलाउन थाल्नुभएपछि मैले कथा गरेँ। अनि मेरो कथा गराइ र यो नेपालको अलिकति पण्डित्यै पाराले कथा गराइमा फरक छ। म सङ्गीतहरू राख्दछु। यसको पछि यो लहर चल्यो। पहिले मैले सुरु गरेको नेपालमा पहिले बहुत रेयर कम्ती व्यक्तिहरू थिए होलान्। अनि गायनको क्षेत्रमा मेरा साथमा भक्त भाइहरू हुन्छन्, उनीहरू भजन गाउँदछन्, म कथा गर्दछु। अनि भागवतका श्लोकहरूलाई म गायन पद्धतिबाट म गाउँदछु। अनि त्यसरी
यसै बिचमा एउटा गुनासो पनि थियो, तर यो कुरा टुङ्गियोस् भनेर मैले भन्न खोजिरहेको छु कि।
हजुर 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 हजुर
हुन त यो कुरालाई पहिले टुङ्गिहाल्नु न गुरु, मैले किनभने यो लक्ष्यलाई चाहिँ पहिले।
हजुर हजुर म बिल्कुल हजुर।
हजुर।
यसलाई कस्तो छ भने त्यो भागवत कथा गर्दै जाँदा भक्तहरूले मलाई थुप्रो पैसा दिन थाले। अब म साधु मान्छे, मेरो कुनै अपेक्षा छैन। भारतको परमहंस पीठको एउटा पीठाधीश्वर भएको नाताले भगवानको कृपाले परिपूर्ण, एक त मलाई चाहिएकै छैन, म बहुत सीमित साधनमा बाँच्दछु, बहुत सीमित कुरामा बाँच्दछु अनि बहुत साधारण तरिकाले मेरो लाइफस्टाइल छ। अनि भक्तहरूले धेरै पैसा दिए। पैसा दिँदै दिँदै जाँदा अब लाख रुपियाँ 2 लाख रुपियाँ दिन्छन्, मलाई खर्च केही छैन। अनि मैले यसो विचार गरेँ, यो पैसा उठाएर भारत लानु, अरू देशमा लानु, म नेपाल आमाले जन्माएको छोरो हुँ, किन म यो राष्ट्रको सेवा नगरौँ? अब यो पैसा मात्रै राख्यो भने त भोलि गडबड हुन्छ, पैसाले त गडबड गरिदिन्छ भनेर अनि मैले आजभन्दा 11 वर्ष अगाडि राधाकृष्ण सेवा संस्था भनेर स्थापना गरेँ, केही मेरा खास भक्तहरूलाई लिएर। अनि अब यो पैसा जम्मा हुँदै जम्मा हुँदै जाँदा के गरौँ भन्दा तुरन्त दिमागमा आयो, अन्तर्हृदयमा विचार आयो, मैले एउटा आश्रममा बसेर पढेको हुँ, म हेर्दछु हाम्रो नेपालका साना साना बालकहरू भारतका अनेकौँ आश्रममा छन्। अनि दुःखको कुरो आश्रममा मात्रै नभएर आश्रयका लागि, जीविकाका लागि कस्ता होटेलहरूमा कहाँ कहाँ छन्। मैले सबै त काम गर्न सक्दिनँ, तर यो पैसाले संयोजन गरेर एउटा आश्रम तयार गरौँ, सुरुवात गरौँ भनेर आश्रम।
कमसेकम एउटा सुरुवात त हुन्छ।
तर कस्तो आश्रम भन्दा मैले मेरा साथीहरूलाई, मेरा दानवीर दाताहरूलाई भने म माग्दिनँ, तर तपाईँहरूले जे दिनुहुन्छ, तर मैले राखेको नानीहरूलाई शर्त यो हो, जस्तो म जस्तो खान्छु त्यस्तो भोजन उनीहरूले पाउनुपर्छ। यो होइन कि गुरुजीले चाहिँ मिठो मिठो भोजन गर्ने, नानीहरूलाई सामान्य भोजन, त्यो हुँदैन। भोजन एउटा समान दर्जाको भोजन हुनुपर्छ। सहभोजन, सहनावतु सहनौ भुनक्तु सहवीर्यम करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै, यसलाई प्रयोगमा ल्याउने हामीले। र अर्को कुरो, यो साधारण स्कुलमा नपढाउने। तपाईहरूका छोराछोरीहरू उत्कृष्ट दर्जाका स्कुलमा पढ्छन् भने मेरा आश्रमका नानीहरूले पनि राम्रो स्कुलमा पढ्न पाउनुपर्छ।
समग्रमा भन्नुपर्दा उनीहरूलाई एउटा राम्रो संस्कार दिएर एउटा ज्ञानी र विद्वान व्यक्ति बनाउने यहाँको परिकल्पना हो।
एकदम बनाउने। अनि त्यसमा के छ भने नानीहरू गएर पढ्छन्, तर पढ्दाखेरि उनीहरूलाई पण्डित मात्रै बनाउनु छैन। भोलि गएर उनीहरू त्यो राम्रो स्कुलमा पढेपछि +2 गरेपछि कोही डक्टर हुन चाहन्छ भने उसलाई डक्टर पनि बनाउने। मेरो सम्पर्क अरू देशहरूमा पनि छ, म सम्पर्क गरेर उनीहरूलाई MBBS गराउने, MD गराउने, कोही इन्जिनियर बन्न चाहन्छन्, तर कस्तो डाक्टर भन्दा टेबलमा पैसा छ भने मात्रै दबाई गर्ने डाक्टर होइन, एउटा सेवाको परम भावनाले युक्त भएको डाक्टर तयार गर्ने, राम्रो सेवा भावना भएको, त्यसमध्ये कोही एकाध व्यक्ति मेरो उत्तराधिकारी पनि हुन सक्ला। म सबै कुरो छोडेर गुरु महाराजको पदचिन्हमा चलेर यो सेवाको यो जुन दीपावली छ यसलाई म जलाइरहन्छु भन्ने भावनाले युक्त पनि होलान् भनेर सुरु गरेको यो हाम्रो आश्रम। र
धेरै राम्रो परिकल्पना, जसका लागि नै अहिले हामीले यो कार्यक्रम गर्दैछौँ, जुन चैत्र 14 गतेदेखि 20 गतेसम्म, जसमा श्रीमद् तारतम सागर पाठ पारायणका साथै श्रीमद् भागवत पनि हुँदैछ।
हजुर हजुर हजुर, मूल लक्ष्य हो।
मूल लक्ष्य यो हो। यही बिचमा मलाई गुनासो अघि थप्न मन लाग्यो के भने, आम भक्तहरूको एउटा गुनासो कहिलेकाहीँ अनौपचारिक गुरुसँगको छलफलमा के सुन्नमा आयो भने, अब नेपालमा त्यति सक्रिय रूपले श्रीमद् भागवत कथा प्रवचन गरेर सबैलाई जागृत गराउँदै गर्नुभएको गुरु, जसका सामिप्यमा रहेर धेरै ज्ञान गुणका कुरा सिक्ने चाहना हामीसँग अझै पनि छ, भइरहन्छ, अनि यत्रो परिकल्पना गर्नुभएको छ गुरुले, तर पछिल्लो समयमा गुरुको चाहिँ बढी विदेशतिर बढी जाने क्रमहरू बढ्यो र उहाँसँग नजिकिएर ती ज्ञानका सागरहरू चाहिँ पाउन पाइएन भनेर कहिलेकाहीँ गुरुसँगको सामिप्यतामा ती भक्तहरूले आफ्ना गुनासाहरू पोखिरहेको ठाउँमा म पुगेको थिएँ।
हजुर हजुर हजुर।
त्यो चाहिँ किन त्यस्तो हुनुभयो गुरु?
त्यस्तो कुरो के छ भने अब मलाई आश्चर्य यो लाग्दछ आजको यो समयमा अब धनवान मान्छेहरूको छेउमा, विद्वान मान्छेहरूको छेउमा पुग्न गाह्रो छ, अपोइन्टमेन्ट लिनुपर्छ।
हजुर।
तर म एउटा परम सौभाग्यशाली व्यक्ति आफूलाई ठान्दछु। मेरो पासमा एकदम गरिबभन्दा गरिब व्यक्तिदेखि लिएर राम्रा व्यक्तिहरू पनि मसँग, हिजो हजुरले मेरो आश्रममा देख्नुभयो, मसँग वरिपरि कस्ता व्यक्तिहरू बसेका थिए होइन। आश्रममा कसैलाई पनि कुनै पनि प्रकारको मसँग मिल्नका लागि, मसँग भेट गर्नका लागि कोही अपोइन्टमेन्टको जरुरत छैन, जो पनि आउन सक्नुहुन्छ। मेरो पासमा जे छ त्यो उठाएर म भक्तहरूलाई दिन्छु। त्यसले गर्दा यही प्रचारको दरम्यानमा खोइ किन हो मलाई थाहा छैन, मैले श्रीमद् भागवतको कथा गर्दाखेरि मान्छेहरूले धेरै राम्ररी सुनिदिन्छन्। मैले के सोच्दछु भने यो श्रीमद् भागवतको कथा मैले अघि निवेदन गरिहालेँ, यसबाट अर्थ उपार्जनको पनि लक्ष्य होइन, अनि अरूलाई सुनाउने पनि मेरो लक्ष्य होइन। मेरो लक्ष्य के हो भने तुलसीदासजीले रामायण लेख्दाखेरि अनि कसैले भनेछ यो साधारण हिन्दी भाषामा तिमीले लेख्दछौ, कारण के हो भन्दा उहाँले भन्नुभयो स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निबन्धमति मञ्जुल मातनोति। यो मैले लेखेको कुरो, यसमा भाषामा भङ्ग हुन सक्छ, भावमा भङ्ग हुन सक्छ, छन्दमा भङ्ग हुन सक्छ, तर यो मैले आफ्नो आत्मालाई सन्तुष्टि दिनका लागि लेखेको। त्यसरी नै श्रीमद् भागवत कथा गर्दाखेरि विगत 30 वर्षदेखि म श्रीमद् भागवतको कथा भिन्न भिन्न भाषाहरूमा म गर्दछु। तर भागवत कथा गर्दाखेरि म के सम्झिन्छु भने म मेरो मनलाई सम्झाइरहेको छु, म मेरो मन मधुकरलाई परमात्माका श्री चरणमा डुबाउने प्रयत्न गर्दैछु, म मेरो छरपष्ट भएको जिज्ञासालाई एकत्र पारेर मेरो चित्तवृत्तिलाई परमात्मातिर लगाउन खोज्दैछु। त्यो भावले मैले 30 वर्षसम्म कथा गरेको छ। त्यसले गर्दा सबैतिरका भक्तहरूले भन्छन् कमसेकम सालमा एकपल्ट आएर प्रवचन सुनाइदिनुहोस् भन्छन्। अनि अर्को कुरो म के गर्छु भने गीता सिकाउँछु, गीता सुनाउने मात्रै होइन। अमेरिकाका गुजराती हिन्दी भाषी डाक्टरहरू यिनीहरू थुप्रो मान्छेहरू मसँग गीता सिक्छन् र म एक एक श्लोकहरू पछि गएर एक एक पदहरू उनीहरूलाई म सिकाउँदछु। उनीहरू आश्चर्यचकित हुन्छन्। हामीले मोरारी बापुको कथा सुन्यौँ, हामीले रमेश भाइ ओझाको कथा सुन्यौँ, हामीले यत्र ठुल्ठुला सन्तहरूको सुन्यौँ, तर यति नजिकमा बसेर यति सान्निध्य भएर अनि यो हाम्रो जुन शास्त्रको परम गुह्य ज्ञान यति नजिक हामीले सोद्धाखेरि पनि पाउने कुरो हामीले पहिलो खेप पाएको छौँ भन्छन्। अनि सबैतिर जिज्ञासा भएको हुनाले अब टाइम कोही बेला अमेरिकालाई, कोही बेला इङ्ल्यान्डलाई दिनुपर्दछ। त्यस क्रममा नेपाली भक्तहरूले मलाई साह्रै औधी माया गर्दछन्, प्रेम गर्दछन्।
अनि मैले प्रष्ट मेरो आफ्नो अनुसन्धानले पनि मैले यी फिडब्याक के दिन चाहन्छु भने, अरूतिर कथा एकोहोरो चल्छ, गुरु कहाँ दोहोरो चल्दो रहेछ, सबभन्दा राम्रो पक्ष त्यो, किन भक्तजनहरूले सोधिरहेको त्यसको उत्तर दिइरहेको, किनभने खालि वाचन प्रवृत्तिबाट मात्रै चलिरहेको छ।
हजुर बिल्कुल, हजुर
र अर्को एउटा मलाई जहाँसम्म लाग्छ यसरी देश विदेशसम्म जानुपर्ने बाध्यता चाहिँ समय परिस्थिति अनुसार मनस्थिति बनाएर त्यो श्रीमद् भागवतलाई व्याख्या विवेचना गर्न सक्ने खुबीको कारणले पनि हो जस्तो लाग्छ।
हजुर बिल्कुल बिल्कुल एकदम।
किनभने मान्छेले जे छ त्यही ठेलीलाई मात्रै पल्टाएर पढ्ने प्रवृत्ति बढिरहेछ।
मैले त आज एकपल्ट म हजुरलाई पनि निवेदन गर्दछु र अब यदि संजोग भयो भने भक्ति दर्शनको माध्यमबाट श्रीमद् भागवत कथा मैले जुन प्रकारले वाञ्चन गरिरहेको छु त्यो प्रकारले अगाडि बढाउँला।
हामी गुरुलाई स्वागत गर्छौँ।
धन्यवाद। तर मेरो जुन कुरो छ, म दुईटा कुरोबाट जान्छु। म निरन्तर पढ्छु, विश्वका विशिष्ट विशिष्ट व्यक्तिहरूले के गर्दैछन् आज, उनीहरूको थट्स के हो त्यो कुरोलाई। अनि म समाज हेर्दछु, समाज हेर्दाखेरि यो समाज कता जाँदैछ। मैले एउटा कुरो के भन्ने गरेको छ भने धर्म जगतको लागि नेपाली अत्यन्त मलिलोभन्दा मलिलो माटो हो नेपाल। नेपालमा धर्मका बिउहरू अत्यन्त राम्ररी उम्रिन सक्दछन्। तर हामीले नेपाललाई के गर्यौँ भने खालि एउटा घोर कर्मकाण्ड, क्षमा गर्नुहोला मैले कर्मकाण्डको विरोध गरेको होइन, वयम राष्ट्रिय जागृयाम पुरोहिता वेद, तर
अनि गुरुलाई मात्रै भन्दा अप्ठ्यारो होला, म पनि थपिदिन्छु, त्यसो हुँदाखेरि दुईजनालाई दोष लाग्छ भने पुज्ने प्रवृत्ति बढी छ, बुझ्ने प्रवृत्ति कम छ।
हजुर हजुर अत्यन्त राइट, एक्ज्याक्टली। त्यसले गर्दा म के भन्छु भने हाम्रो विद्वान ब्राह्मणहरूलाई कि तपाईँहरूलाई परमात्माले शास्त्रले यति ठुलो महिमा दिएको छ, तपाईँहरूले यो सनातन धर्मको पद्धतिलाई सरल बनाउनुहोस्, नभए के हुन्छ, मान्छे वितृष्णा हुन्छ। र मैले जुन भागवतको व्याख्या गर्दछु, एउटा पुस्तकलाई मात्रै आधार नमानेर मस्तकलाई पनि म आधार मान्दछु। र दृष्टिगोचर चारै आजको परिस्थिति के हो, आजको कलेज जाँदै गरेको युवक, आजको स्कुल जाँदै गरेको युवकले ड्रग खान थाल्यो। किन खान थाल्यो? उसलाई आनन्द चाहिएको छ। हामीले किन त्यसलाई कृष्ण भक्तिको रसले रसान्वित नगरौँ,
आनन्दमय बनाउन सक्नु पर्यो।
आनन्दमय बनाउन सकौँ।
गुरु, अहिले हामी छोटो विश्राममा जाँदैछौँ, त्यस पछाडि फेरि यो कुराकानीको क्रमलाई हामी जोड्दैछौँ।
हुन्छ हुन्छ,
आज हामी कुराकानी गरिरहेका छौँ दर्शक परमहंस सिद्धिपीठका पीठाधीश्वर, त्यसै गरी राधाकृष्ण सेवा संस्थाका संस्थापक एवं प्रमुख संरक्षक आचार्य श्री १०८ तहल किशोरजी महाराजसँग। र विशेष गरी यो सन्दर्भ हामीले किन उठाइरहेका छौँ भने उहाँहरूले विशेष विभिन्न समाजसेवाको अभियानलाई जोडेर चैत्र 14 गतेदेखि 20 गतेसम्म राधाकृष्ण सेवा संस्थाको आयोजनामा सरस्वती नगरमा बौद्ध चाबेलमा एउटा विशेष धार्मिक अनुष्ठान आयोजना गर्दै हुनुहुन्छ र त्यस पछाडि उहाँहरूले एउटा सामाजिक अभियान अगाडि बढाउँदै हुनुहुन्छ। यही सन्दर्भमा कुराकानीको क्रमलाई हामी अगाडि बढाइरहनेछौँ। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
विश्राम पछाडि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवादमा हामी धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुमा चर्चा परिचर्चा गर्छौँ। आज हामीसँग हुनुहुन्छ अतिथि परमहंस सिद्धिपीठका पीठाधीश्वर रहनुभएका व्यक्तित्व, राधाकृष्ण सेवा संस्थाका संस्थापक एवं प्रमुख संरक्षक आचार्य श्री १०८ तहल किशोरजी महाराज। उहाँसँगको कुराकानीको क्रमलाई म फेरि जोड्छु। 8 वर्षको उमेर हुँदा विदेश भनौँ न, विदेशै भन्नुपर्छ हामीले भारतलाई त, छिमेकी राष्ट्र जानुभयो। त्यहाँ लामो समयसम्म यो परमहंस होइन पीठाधीश, सिद्धिपीठका पीठाधीश भएर पनि रहनुभयो।
हजुर
अघि त्यो सन्दर्भ पनि आएको थियो।
हजुर हजुर हजुर।
यो नेपाललाई छोडेर त्यति बेर विदेशमा अथवा छिमेकी राष्ट्र भारतमा गएर मैले केही गर्छु भन्ने भावना चाहिँ के कुराले जागृत गरायो? कुनै त्यस्तो घटना थियो?
त्यस्तो एउटा घटना त एकदमै घटना भएको, त्यसलाई धेरै नकोट्याउँ। के भयो भने मेरो घर परिवारमा मेरो आमाको दुर्घटनाग्रस्त स्थितिले आमाले हामीलाई छोड्नुभयो, संसार छोडेर जानुभयो। तत्पश्चात मेरो हजुरबुबा चाहिँ अब मैले अघि भने प्रखर ज्योतिषी र एकदमै निर्मल साधु व्यक्तित्व, लामा लामा दारी थिए उहाँका, र पुरा उहाँले मलाई लाग्दछ पुरा ऋषि जीवन बिताउनु भयो मेरो हजुरबा र हजुरआमाले।
अघि जानकारी आयो।
र उहाँले विचार गर्नुभयो, अब फेरि म अलिकति पूर्वको मान्छे, यो बिर्तामोडदेखि अलिक पर झिलझिले भन्ने ठाउँको मान्छे, त्यहाँको वातावरण चाहिँ अलिकति अप्ठ्यारो खालको वातावरण, र यसो विचार गर्नुभयो होला, कुण्डलीमा हेर्नुभयो होला कि यो मान्छेलाई राम्रो ठाउँमा पुर्याउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने उहाँलाई लाग्यो होला। र उहाँकै साथी र पश्चिम जगतमा अत्यन्त पश्चिमको जुन पश्चिम बङ्गालमा जसको अत्यन्तै ठुलो नाम, जसलाई मसिहाको रूपमा मानिन्थ्यो, मेरो गुरुदेव गुरुजी श्री 108 मङ्गलदासजीको आश्रम थियो त्यहाँ, र त्यहाँ मलाई पुर्याइदिनु भयो। र गुरुजीको न्यानो प्रेम वात्सल्यता पाएर र त्यहाँ भएको विद्वान एकजना व्यक्तित्व हुनुहुन्थ्यो, पण्डितजी हुनुहुन्थ्यो, उहाँले हामीलाई पढाउन थाल्नुभयो, त्यो आश्रममा पढ्न थाल्यौँ। त्यसले गर्दा त्यसरी क्रमले घरमा अब कोही कोही बेला ठुलो कुरो पाउनका लागि केही न केही घटना त घट्दछन् र घरमा यी घटना घटेपछि अनि अब यो वातावरणमा यसलाई नराखौँ, यसलाई एउटा अलग्गै आध्यात्मिक वातावरण दिउँ भन्ने सायद हजुरबुवालाई लाग्यो होला। म सानो भए पनि मलाई सबै कुरो याद चाहिँ छ, त्यो मेरो दिमागमा भगवान्ले कृपा गर्नु, मलाई बहुत सानोदेखि स्मरण शक्ति मेरो राम्रै छ।
त्यो एउटा विशेषतै हो भनौँ न।
अनि त्यसले गर्दाखेरि त्यहाँ जाने मौका मिल्यो। गएर पनि एउटा ब्रह्मद्रष्टा महापुरुषको चरणमा बस्ने, धेरै वर्ष बस्ने सौभाग्य प्राप्त भयो र त्यसले सबै कुरो पुस्तकको ज्ञान पनि दियो, साथमा उहाँका अनुभवहरूलाई सत्सङ्गको माध्यमले रसपान गर्ने एउटा मौका पनि पाइयो। फेरि श्रीकृष्ण प्रणामी धर्ममा यो 400 वर्षदेखि चलिआएको परम्परामा गुरुजी श्री मङ्गलदासजी महाराजले उहाँले एउटा नयाँ अध्याय जोड्नुभयो। उहाँले भन्नुभयो कि हाम्रो बाणीमा त लेखेको छ तुम सेवा से पाओगे पार, तारतम बाणीमा त्यो शब्द छ, तुम सेवा से पाओगे पार। यो जगतबाट पार पाउनु छ भने तिमीले सेवा गर। उहाँले हेर्नुभयो हाम्रा मन्दिर बनिएका छन्, पूजा भइरहेका छन्, सेवाको प्रकल्प त चलेको छैन। त्यसले गर्दा पश्चिम बङ्गालको कालिम्पोङमा उहाँले पहिलो खेप आश्रम स्थापना गर्नुभयो र आश्रम स्थापना गरेर हस्पिटलहरूमा भन्नुभयो कि कोही पनि नानी अनाथ भयो भने, कुनै पनि केटी अनाथ भयो भने, केटो अनाथ भयो भने तपाईहरुले अरू मिसनरीहरूलाई नदिनुहोस्, धर्म परिवर्तन हुन्छ, अप्ठ्यारो हुन्छ, हामीलाई ल्याएर दिनु, हामी पाल्छौँ भनेर। गुरुजीको पासमा केही पनि थिएन अरे त्यतिखेर, म त जन्मेकै थिइनँ स्थापना गर्दा। तर उहाँको एउटा तपोबल र उहाँको त्यो मायाले गर्दा नानीहरूलाई पालन पोषण गर्दै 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 अगाडि बढ्नुभयो। अनि त्यसले गर्दा यो प्रणामी धर्ममा यो 400 वर्षको इतिहासमा एउटा थप अध्याय कि केवल धर्म मात्रै गर्ने होइन, केवल मन्दिर मात्रै बनाउने होइन, केवल मन्दिरमा पूजापाठ मात्रै गर्ने होइन, एउटा व्यक्तिलाई निर्माण गरौँ। जस्तो अघि मैले आश्रमको कुरो गर्दाखेरि मैले भने नि कि नयाँ कुरो कि अरूले मैले एउटा नयाँ काम के सुरु गरेको छु भने यो इँटा र सिमेन्टको मात्रै मन्दिर नबनाऊ। अब यसमा हामीले अहिले नेपालमा एउटा सानो मन्दिर बनाउन पनि करोड खर्च हुन्छ, पाँचौँ करोड खर्च हुन्छ। ठिक छ, दाताहरूले हामीलाई दिन्छन्, गर्छौँ, तर अब यो एउटा खालि ठोस पत्थरको मात्रै मन्दिर नबनाएर मानव मन्दिर खडा गरौँ, ताकि एउटा मानव राम्रो हुन सक्यो भने त्यसले सैकडौँलाई राम्रो बनाउँछ। र यो एउटा उपयोगमा गुरुदेवबाट मैले यो पाठ सिकेर पहिलो खेप उहाँले आश्रम सञ्चालन सुरु गर्नुभयो। र उहाँको त्यो सेवा भावलाई देखेर मैले पनि जब आफ्नो अध्ययन क्रम पुरा गरेँ र मेरो गुरुदेवले सोध्नुभयो, बाबु अब गृहस्थी हुने हो अथवा त म जस्तै साधु भएर अगाडि बढ्ने हो? मैले यसो विचार गरेँ, भावना पनि साधु हुने भावना थियो। त्यसले गर्दा गृहस्थी भएर चारजनाको मात्रै आफ्नो बन्नुभन्दा मैले मेरो जीवनलाई अलिकति संयमित बनाउन सकेँ, अलिकति यसलाई अनुशासित बनाउन सकेँ भने र साधु बन्न सकेँ भने त म हजारौँको सेवा गर्न सक्दछु भनेर अनि म साधु जीवनमा प्रवेश, साधु जीवन त बचपनदेखि ब्रह्मचर्य जीवनमै थिएँ, संस्थागत रूप लिएर अनि साधु जीवन बन्नु।
छँदै थियो, तर त्यसले एउटा संस्थागत रूप लियो भनौँ न, जसको उपलब्धि त अहिले हामीले देखिरहेका छौँ, प्रचार गरिरहेका छौँ।
हजुर हजुर
ठिक छ गुरु, अलिकति मलाई यही समयमा बुझ्न र बुझाउन मन लागेको छ, कृष्ण प्रणामीको धर्म दर्शन त्यो भित्रको गहिराईको रहस्य के छ भन्ने कुरामा पनि अलिकति जान मन लाग्यो। समय त थोरै छ, तथापि म संक्षिप्त उत्तरहरूको अपेक्षा राख्छु होइन।
हजुर,
खास कृष्ण प्रणामी को जुन 400 वर्षको इतिहास भन्नुभयो भने श्री कृष्ण प्रणामी भित्रको एउटा धार्मिक आध्यात्मिक रहस्य चाहिँ के छ खास?
म सिधा हजुरलाई लैजान्छु यसमा। के छ भने एउटा जुन सम्पूर्ण शास्त्रहरूको निचोडमा जब हाम्रो आत्मा निस्किन्छ, निस्केपछि आत्माको एउटा गन्तव्य स्थान हुन्छ, आत्मा कहाँ जाने। अलिकति शास्त्रको आलोचन गर्दाखेरि कि आत्मा भगवद् गीताको दोस्रो अध्यायमा कृष्णले भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो इत्यादि श्लोक भनेर आत्मा अजर छ, अमर छ, अविनाशी छ, शाश्वत सनातन आत्मा हो। भने आत्माको घर पनि त सनातन हुनु पर्यो। त्यसले गर्दा आत्माको घर चाहिँ कहाँ छ त? कृष्ण प्रणामी धर्मको एउटा फिलोसफी म हजुरलाई बताउँदैछु। अब वेदमा शास्त्रमा स्वर्गको उल्लेख आउँदछ, तर यतातिर हामीले शास्त्रमा हेर्दाखेरि चार प्रकारका प्रलयहरू पनि आउँछन्, नित्य प्रलय, नैमित्तिक प्रलय, प्रकृति प्रलय र महाप्रलय। र नित्य प्रलय भनेको यो सधैँ जुन भइरहेछ यसलाई नित्य प्रलय भनियो, चलिरहने।
चलिरहने प्रक्रिया।
नैमित्तिक प्रलय भनेको चाहिँ ब्रह्माजीको एक दिनलाई नैमित्तिक प्रलय भनिन्छ, जसमा सत्य, त्रेता, द्वापर, कली 1000 पल्ट घुम्छन्, सहस्र युग। त्यसमा चाहिँ ब्रह्माजीको सन्ध्याकाल भएपछि नैमित्तिक युग, नैमित्तिक प्रलय हुन्छ। र नैमित्तिक प्रलयमा तलदेखि लिएर अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल 7 लोक, अनि यो मृत्युलोक, पितृलोक, स्वर्गलोक, महरलोक, जनलोक र तपलोक, यो सम्पूर्ण लोकहरू स्वाहा हुन्छ, यो प्रलय हुन्छ। यो फेरि ब्रह्माजीले नयाँ सृष्टि गर्छन्। गर्दै गर्दै जाँदा शास्त्रले के भन्छ भने ब्रह्माको पनि एउटा आयु छ, भगवान विष्णुको पनि आयु छ, शङ्करको पनि आयु छ, र जुन दिन यी तिनै त्रिदेवको आयु समाप्त हुने कुरो होइन, उनीहरूको सेवा गर्ने काम जब रूपान्तरण हुन्छ, रूपान्तरण भएपछि प्रकृति प्रलय हुन्छ।
रूपान्तरण हुन्छ भनौँ न।
प्रकृति प्रलय हुँदा चाहिँ जुन यो 7वटा लोक तलका, 7वटा लोक माथिका, 14 लोक, 14 लोकको शिखरमा ब्रह्मा विष्णु महेश, ब्रह्मा विष्णु महेशको पछि 8 आवरणहरू गीताको त्यस 7वां अध्याय, भूमि, आप, अनल, वायु, खम, मन, बुद्धि, अहंकार, यो 8वटा आवरणले घेरिएको यो सम्पूर्ण ब्रह्माण्ड सबै प्रलय हुन्छ। अब प्रलय भएपछि प्रकृतिदेखि तल सबै प्रलय हुन्छ, त्यस कारणले यसलाई प्रकृति प्रलय भनियो। फेरि अर्को फेरि सृष्टि हुन्छ, फेरि प्रलय हुन्छ। उपनिषदले भन्छ कोटिसो ह्यण्डराशय। अनि त्यसको पछि एउटा हुन्छ महाप्रलय। महाप्रलयको अर्थ के हो भने जसलाई हामी नारायण भगवान भन्छौँ। यो नारायण भगवान को हो भन्दा हजुरले हेर्नुहोस् कि नारायण भगवानको सृष्टि कसरी भयो भन्दा एउटा अन्डा, सुनको अन्डा मोहको समुद्रमा तर्न थाल्यो, त्यो सुनको अन्डा फुट्यो, फुटेपछि जसलाई हिरण्यगर्भ भनिन्छ। अनि त्यो अन्डाबाट एउटा पुरुष प्रकट भयो। त्यो पुरुषले चारैतिर हेरेर भन्दछ कि एकोहम बहुश्याम, म एउटा छु, म धेरै हुँ भन्दाखेरि अनि उसले उसबाट प्रकृति सृष्टि भयो, प्रकृतिबाट तीन गुण सृष्टि भए, तीन गुणबाट तीन देवता ब्रह्मा विष्णु महेश सृष्टि भए, अनि त्यहाँबाट सारा यो जगत फैलियो। अब त्यसमा जुन जब नारायण भगवान त्यो अन्डा चाहिँ, त्यो अन्डाभित्रको सृष्टि चाहिँ कहाँबाट भयो भन्दा नारायण भगवानदेखि पनि पर भगवद् गीताको 15 अध्यायको 16, 17, 18 श्लोक, जसमा क्षर ब्रह्म, अक्षर ब्रह्म र उत्तम पुरुष भनिएको छ। र अक्षर ब्रह्मको मन नै नारायण भगवान बनिएर रूपान्तरित बनिएर यहाँ आयो। त्यसकारणले प्राणनाथजी भन्नुहुन्छ इत विलस्यो मन 5 तत्व 14 भवन। अब यसको अर्थ के भयो भने अन्डा बनियो र नियम के छ, बनिएको कुरो मेट्छ। र अरबौं अरबौं सालपछि त्यो नारायण भगवानको जुन प्रकारले सृष्टि भएको छ त्यो फेरि विलय हुन्छ र यो विलयको नाम हो महाप्रलय। यो कुरो सबैले बुझ्दैनन्, यो कुरो जान्दैनन् पनि। अब महाप्रलय भइसकेपछि अब के गर्ने, किनभने यो त पुरै ब्रह्माण्ड नै समाप्त भयो। करोडौं करोडौं ब्रह्माण्डको अधिनायक नारायण नै विलय हुने भए त विलय भएर जान्छन् कहाँ भन्दा क्षर ब्रह्माण्ड समाप्त भएपछि अब अक्षर ब्रह्माण्डको परिधि सुरु हुन्छ। अक्षर ब्रह्माण्डको सुरुवातमा ओमकार ब्रह्मको स्थान छ, जसलाई उपनिषदले भन्दछ प्रणवो धनु सरोह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते। र नारायण भगवानको सूक्ष्म रूप सारा विश्व ब्रह्माण्डको सूक्ष्म आत्मालाई लिएर प्रणव ब्रह्ममा लीन हुन्छ। लीन भएपछि नारायण भगवानको जुन वास्तविक जुन मटेरियल थिङ्स हो त्यो सबैको नाश हुन्छ, त्यसलाई महाप्रलय भनिन्छ। त्यसको पछि अब ओमकार ब्रह्ममा लीन हुन्छ। अनि त्यसदेखि अगाडि छ अक्षर ब्रह्मको स्थान र अक्षर ब्रह्मको स्थानमा गौलोक धाम छ, जहाँ भगवान कृष्ण गाई वस्तु इत्यादिको साथमा बस्नुहुन्छ। गौलोक धामको वर्णन हजुरले सुन्नुभएको छ। कंसको अत्याचार बढ्दाखेरि अनि कुरो गर्दाखेरि गौलोक धामको भगवान कृष्ण भन्नुहुन्छ कि मबाट पनि पर एउटा परब्रह्म परमात्मा छ, जसलाई परब्रह्म भनिन्छ। सब छक्क परे, यो पनि केही कुरो छ। अनि भगवत गीतामा यसको उल्लेख छ, अक्षरदेखि पर एउटा शक्ति छ जसलाई उत्तम पुरुष भनिन्छ।
तर सबै अल्झिन्छन् यी गौलोकमै, त्यसदेखि पर केही छैन होला भन्छन्, जान चेष्टै गर्दैनन्।
जान चेष्टै गर्दैन।
तर गौलोकीनाथ स्वयं जहाँ अक्षर ब्रह्म स्वरूप हुनुहुन्छ, उहाँ भन्नुहुन्छ यसदेखि पर केही छ, उत्तम पुरुष जसलाई भन्दछौँ। र श्रीकृष्ण प्रणामी धर्मका महापुरुषले यो अक्षरधामबाट, गौलोक धामबाट पर त्यो जुन उत्तम पुरुष थियो त्यसको साधना गरे र उनीहरूले त्यसको एउटा प्रकटीकरण गरे। त्यो उत्तम पुरुष चाहिँ के हो भन्दा त्यो उत्तम पुरुष हो अक्षरातीत, क्षर अक्षर, अक्षरदेखि पर अक्षरातीत, त्यही नै अक्षरातीत परब्रह्म परमात्मा मूल कृष्ण हुनुहुन्छ।
भनेपछि यो त कृष्ण सहितको साधनाबाट प्राप्त हुने कुरा हो नि त, किनभने त्योभन्दा माथिको कुरा हो नि त।
कृष्ण सहितको साधना बिल्कुल कृष्ण नै हुनुहुन्छ। कृष्णको प्रतिबिम्ब गौलोक धाममा, गौलोक धामको प्रतिबिम्ब नारायण भगवानमा, यसरी पर्दछ। र त्यो अक्षरातीत परब्रह्म परमात्माको जो जीव मात्रको अन्तिम परम लक्ष्य हो, उनलाई अक्षरातीत श्री कृष्ण भन्दछौँ हामी। र उनकी सहजा शक्ति परम आह्लादिनी शक्तिलाई हामी श्री श्यामाज्यू भन्दछौँ, जसलाई गौलोक धाममा पनि श्यामाज्यू अथवा राधाज्यू भन्छौँ, हामी पनि राधाजी श्यामाजी भन्छौँ। अनि उहाँ बस्ने जुन धाम छ त्यो स्वर्ग होइन, त्यो वैकुण्ठ होइन, त्यो गौलोक धाम होइन, त्यो के हो त भन्दा भगवद् गीताको छैठौँ श्लोक, न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो परम धाम हो, त्यसलाई परम धाम भनिन्छ, जो सर्वोत्कृष्ट धाम हो। यद्गत्वा न निवर्तन्ते, जहाँ गएपछि फेरि आत्माले यो संसारमा आउनु पर्दैन, पुनरावर्ती जुन छ त्यो समाप्त हुन्छ। र श्रीकृष्ण प्रणामी धर्मको धर्म फिलोसफी, यसको आन्तरिक गोपनीय ज्ञान चाहिँ त्यो अक्षरातीत परब्रह्म परमात्मालाई, जसलाई वेदले एक ब्रह्म भनेर उपासना गरेको छ, ब्रह्म एउटै मात्र छ, तर हामी भौतारिएको छौँ यो पो ब्रह्म हो कि यो पो ब्रह्म हो कि नै, यी सबै ब्रह्मका अंशहरू हुन्। जस्तो भगवद् गीताको 10 अध्यायको अन्तिम श्लोकमा कृष्ण भन्नुहुन्छ, अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन विष्टभ्यामिदं कृत्स्न मेकांशेन स्थितो जगत। कृष्ण भन्नुहुन्छ, उहाँ विष्णु भगवान, शङ्कर भगवान, जति पनि विभूतिहरू छन् त्यो त मेरो एक अंश मात्र हुन्, एकांशेन। त हामी अंशमा मात्रै गयौँ, त्यो अंश जसले भनेको छ त्यसलाई खोज्न गयौँ न। फेरि कृष्ण भन्ने बित्तिकै हामी खालि 5000 वर्ष अगाडिको वृन्दावनमा जन्मेको कृष्णलाई नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भयो, तर त्यो त आएको कृष्ण हो नि त, कहाँबाट आएको, त्यो मूल स्वरूप कहाँ छ, त्यसमा हामी अगाडि बढ्दै बढ्दैनौँ। त्यसले गर्दा कृष्ण प्रणामी धर्मको फिलोसफीमा त्यो अक्षरातीत परब्रह्म परमात्मा त्यो परमधाममा बस्दछ। त्यही परमधामबाट हामी सबै यो संसारमा यो संसार हेर्न आएको हौँ। र अब हामीले जागृत भएर, आत्मजागरण अवेकनिङ भएर अब हामी फेरि वापस आफ्नो घरमा यानि श्री परमधाममा पुग्नु पर्दछ भन्ने यो श्रीकृष्ण प्रणामी धर्मको मूल अवधारणा हो।
भनेपछि यो चाहिँ पुनर्जन्मको कुनै पनि अपेक्षा नगरिकन एकदमै मुक्तिको एउटा बाटोको रूपमा लिएको छ, परम मोक्षको बाटो लिएको छ।
परम मोक्षको, हजुर, परम मोक्षको,
अब यसैमा अब धेरै कुरा त सोध्न आजको बसाइले सम्भवतः भ्याउँदैन पनि होला गुरु, होइन? फेरि फेरि पनि ठाउँ राख्नुपर्छ हामीले।
हजुर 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 हजुर
यो श्रीकृष्ण प्रणामीहरूले चाहिँ प्रयोग गर्ने एकदम लोकप्रिय कुरा भनेको नै भेटघाटमा प्रणाम हो।
हजुर हजुर, प्रणाम।
यो प्रणामसँगको सम्बन्धलाई अलिकति स्पष्ट पारिदिनु न। यो सामान्य एउटा भेटघाटको नमस्कारको वैकल्पिक शब्दको रूपमा मात्रै आएको कि यसभित्र एउटा दर्शन छ?
बहुत ठुलो दर्शन छ
यो चाहिँ अलिकति आजको बसाइमा छोटकरीमा बुझाइदिनु गुरु।
दवाडी सर, यो ठुलो फिलोसफी छ। यो कस्तो फिलोसफी छ भन्नुहुन्छ भने वेदमा हाम्रा शास्त्रमा दुईटा शब्द छन्। एउटा नमस्ते शब्द छ, नमस्ते रुद्रमन्यव इत्यादि भनेर नमस्कारको एउटा शब्द छ र एउटा प्रणाम शब्द छ। भागवतको अन्तिम श्लोकमा नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम, प्रणाम शब्द आयो। नमस्कारकै परिमार्जित शब्द, परिष्कृत शब्द हो प्रणाम। प्रणाम शब्दमा के छ भने अत्यन्त विनम्रता छ, झुक्नु पर्दछ। प्रणाम भन्ने बित्तिकै नमस्कार भनिन्छ है, तर हजुरले अनुभव गर्नुहोस्, थिङ्क गर्नुहोस्, प्रणाम भन्ने बित्तिकै अलिकति शिर झुक्दछ। त्यसले गर्दा यो वैदिक वाङ्मयको पनि शब्द हो, प्राचीनमा प्राचीन शब्द हो। नभएदेखि त हामीले कृष्ण प्रणामीहरूले एउटा कुनै शब्द नै, जस्तो हिजो आज कसैले कोनी के राम, कसैले अर्को के, त्यस्तो हामी पनि गर्न नै। वैदिक वाङ्मयमा नै जब यति प्रिय शब्द छ, अनि फेरि हाम्रो समाजमा हामी के भन्छौँ भने भले हामी गुरु छौँ, शिष्य छौँ, तर एउटा कुरो हमेसा ध्यान राख्नु, परमात्माको अगाडि हामी सबै एक छौँ। खालि हामी अभिनय गर्दैछौँ एक आपसलाई जगाउनको लागि। त्यसकारणले हाम्रो त्यहाँ शिष्यले प्रणाम गर्यो भने पनि गुरुले हात जोडेर प्रणामको प्रत्युत्तर दिन्छन्, पछि मात्रै आशीर्वाद दिन्छन्। र यो प्रणाम शब्दमा अत्यन्त विनम्रता छ। प्रणाम शब्द वैदिक वाङ्मयको अत्यन्त दिव्य शब्द हो। र हजुरले कोही बेला बनारस जानुभयो भने बनारसमा त प्रणाम शब्द गली गलीमा चल्दछ, हिन्दी जगतमा प्रणाम शब्द बहुत चल्दछ। र आज चाहिएको के छ, खाँचो के छ? विनम्रता। आज चाहिएको छ एकदम नम्र भाव,
समग्रमा भन्नुपर्दा नैतिकता र संस्कारको अभाव छ भनौँ न, त्यसको सुरुवात त नमनबाटै सुरु हुने हो।
अभाव छ, नमनबाट सुरु हुन्छ। र प्रणाम भन्ने बित्तिकै टक्कै हात जोड्छ। हजुरले मलाई प्रणाम भन्दा म आशीर्वाद भन्दै भन्दिनँ, म एकपल्ट प्रणाम भन्छु अनि मात्रै शुभकामना दिन्छु।
भनेपछि यो विश्वव्यापी एउटा संस्कार हो होइन, कसैले ठुलो सानो भेदभन्दा पनि विश्वव्यापी।
बनाउनु बिल्कुल बिल्कुल। र म त सनातन धर्मका अनुयायीहरूलाई निवेदन गर्न के चाहन्छु भने यी अलग अलग, भोलि अर्कोले अर्को नाम झिक्छ, अर्कोले अर्को शब्द झिक्छ, त्योभन्दा राम्रो हामी जब एउटा ग्लोबलको भावना लिएर हिँड्छौँ भने यो प्रणाम शब्द वैदिक वाङ्मयको शब्द हुनाले हर सम्प्रदायमा हर व्यक्तिले आपसमा भेट गर्दा प्रणाम भन्यो भने साह्रै मिठो लाग्दछ। त्यस कारणले प्रणाम शब्द बहुत मिठो शब्द छ।
ठिक छ। अब यो अहिलेको समयमा आएर जुन किसिमको एउटा हामीले धर्म दर्शनलाई अपनाइरहेका छौँ नि, यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो प्रवृत्ति जुन छ त्यो प्रवृत्तिमा चाहिँ कहाँनिर सुधार्नुपर्छ जस्तो फिल हुन्छ गुरुलाई?
धेरै कुरो सुधार्नु पर्दछ।
जस्तो एक दुईटा भनिहाल्नु पर्ने यो समाजमा।
एउटा कुरो त सबभन्दा पहिले हामी नेपालीहरूले सुधार्नु पर्ने, यो मन्दिरहरूमा जुन बलिको प्रथा छ यसलाई एकदम सुधार्नु पर्दछ। यो एकदम अभद्र काम हो। म बलि दिने कामै अभद्र हो। नखानु भन्ने पक्षमा म त्यो परम्पराको नखानु भन्छु म, तर अब वर्षौँदेखि खाइल्याएको कुरो छ भने त्यसलाई हटाउनु चाहिँ पर्छ। तर यो मन्दिरहरूमा जुन यो काम हुन्छ र मन्दिरहरू रगतै रगतले छताछुल्ल भएको हुन्छ, यो परम्परालाई हटाउनुपर्छ। र अर्को कुरो, हाम्रो कर्मकाण्डलाई एकदम सुधारेर संस्कार बनाउने, जटिल बनाउने होइन। धेरै कर्म जन्मेदेखि लिएर मृत्युसम्मको संस्कारलाई अत्यन्त सरल बनाउने र धर्मका व्याख्याहरूलाई नुहाउनमा, तिलक लगाउनमा, कण्ठे लगाउनमा मात्रै यसलाई सीमित नबनाएर यसलाई हामीले आफ्नो संस्कारमा डेभलप गरौँ। र हिजो आजको जमानामा हाम्रो मान्छेहरू सनातन धर्मावलम्बीहरू जुन पराङ्मुख भएका छन्, जुन अलग्गै एउटा संस्कार बोक्नका लागि बाध्य पनि भएका छन् र दौडिरहेका छन्, हामीले यदि सजिलो बनायौँ भने मलाई लाग्दछ यो सनातन धर्मको जुन एउटा वैश्विक संस्कृति छ, दया नै दया, कृपा नै कृपाले भरिएको संस्कृतिमा हाम्रा त व्यक्तिहरू वापस आउँछन् नै आउँछन् र अरू पनि आकर्षित भएर यहाँनिर वापस आउँछन्। अर्को कुरो म के भन्न चाहन्छु भने, खास गरेर
हामी समय ज्यादै कम छ, संक्षिप्त।
म एकदम एउटा कुरो के भन्न चाहन्छु भने, जति पनि हाम्रा देवालयहरू छन्, जति पनि हाम्रा मठ मन्दिरहरू छन् र जति पनि महन्तहरू छन्, उहाँहरूले इकट्ठा गरेको सम्पत्तिलाई अथवा उहाँहरूबाट सम्पर्क हुने संस्कृतिलाई अब हामीले त्यो पैसालाई मठ मन्दिर बनाउनमा मात्र होइन, मानव जगतलाई केही उपयोगमा ल्याउने कुराहरू हामी दिउँ भन्दै, हजुर, शरीरलाई, मनलाई, आत्मालाई मन्दिर बनाएर मानव जगतको लागि हामी काम गरौँ भन्ने म भावना राख्दछु।
हस्, शरीरलाई नै मन्दिर बनाउने कुरामा लगानी गरौँ भन्ने
र यसै उसमा भक्ति दर्शनको यो यसलाई के हामी भक्ति संवाद भनेर, अनि यहाँ लोगो बहुत मिठो छ, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो माध्यमले आज नेपालमा धेरै राम्रो काम गरेको छ भक्ति दर्शनको यो माध्यमले। र म भक्ति दर्शनको सबै कार्यकर्ताहरूलाई अन्तर्हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र प्रणाम भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद गुरुलाई र प्रणाम।
हजुर, प्रणाम, प्रणाम हजुर।
र हाम्रै टेलिभिजनको एउटा महत्त्वपूर्ण अंशको रूपमा गुरुहरू हुनुहुन्छ, हामी समय समयमा दुःख दिइरहन्छौँ। हस्
हुन्छ, म अवश्य।
दर्शक, उहाँ हुनुहुन्थ्यो परमहंस सिद्धिपीठका पीठाधीश्वर तथा राधाकृष्ण सेवा संस्थाका संस्थापक एवं प्रमुख संरक्षक आचार्य श्री १०८ तहल किशोरजी महाराज। र आज हामीले धेरै विषयवस्तुमा संक्षिप्त रूपमा भए पनि धेरै विषयवस्तुमा पस्ने कोसिस गऱ्यौँ, तर सबै कुरा पूर्णता हुन सकेन होला। अर्का बसाइमा हामी यसलाई पूर्णता दिने कोसिस गर्नेछौँ। सन्दर्भ आज हामीले विशेष उठाउन खोजेको चाहिँ चैत्र 14 गतेदेखि 20 गतेसम्म सञ्चालन हुन लागेको राधाकृष्ण सेवा संस्था कृष्णधामको आयोजना हुन लागेको यो विशेष श्रीमद् भागवत पाठ परायण महायज्ञको सन्दर्भलाई जोडेर उहाँसँगको अनुभवलाई हामीले यहाँहरू समक्ष पुर्याउने कोसिस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद। हस्त नमस्ते।
पूर्णमदः पूर्णमिदं।